म चाहिँ रेडी भइसकेँ। अब यहाँबाट निस्केको। यो कार्ड चाहिँ जसरी नै छुटाउन नहुने रहेछ, यो कार्ड पनि बोक्नुपर्छ। इफ म हराइगयो भने मलाई चाहिन्छ नि त, गुगल म्याप त अलरेडी छँदैछ, अनि मलाई पैसा चाहियो नि त, यो पनि चाहिन्छ। यहाँनिर चाहिने चिजहरू चाहिँ बोक्नै पर्ने भनेको चाहिँ मेन त यो क्रेडिट कार्ड भइहाल्यो। अनि क्रेडिट कार्ड भएपछि त ठिकै छ, अर्को किपु कि के भन्ने लिनु पर्दो रहेछ। अनि त्यसको सट्टा हामीले चाहिँ मलाई सम्राटले यो कार्ड बनाइदिनु भएको छ। अनि यो कार्ड भयो भने चाहिँ उपर सजिलो हुने रहेछ। यो बिर्सिनु भएन एक त। अनि अरू के बिर्सिएको के चाहिँ छैन भने मेन त यो हो, क्रेडिट कार्ड भएपछि भइहाल्छ। अब म यहाँबाट हिँडेको। चस्मा नलगाउँ होला, मलाई चस्मा लगाउनु रहर लाग्दैन, तर अरूले लगाएको देख्दा चाहिँ खुबै मनपर्छ। म यहाँबाट हिँडेँ। म चाहिँ अहिले रुमबाट निस्किसक्यो। अनि पुलिस स्टेसन छ क्या एउटा चिन्ने ठाउँ चाहिँ, अनि त्यो पुलिस स्टेसनबाट चाहिँ सिधा जानुपर्छ कि पर भेट्न, सम्राटसँग भेट हुनलाई चाहिँ। अनि यहाँबाट जाँदैछु म चाहिँ। अनि मैले म्यासेज गरेको छु सम्राटलाई, इफ म हराएँ भने के गर्नु भनेर भनिरहेको छु, तर हराउँदिनँ, हराउनु चाहिँ राति छ नि त, अनि त्यही पनि गुगल म्याप त छ, हराउँदिनँ होला हो। अब यो विन्टरमा चाहिँ मैले यो टोपी नछाड्ने भयो, अर्को पनि टोपी लिएर थिएँ तर सम्राटलाई दिएँ मैले त्यो टोपी चाहिँ, किनभने अलिक धेरै नै चिसो आउँदो रहेछ, त्यही भएर मैले चाहिँ कानमा छोप्नको लागि भए पनि टोपी चाहिँ लाउनै पर्छ।
Turn left.
मैले सम्राटलाई भेटिसकेँ, अनि सम्राटले चाहिँ तँलाई चिसो हुन्छ भनेर फेरि अर्को टोपी लगाइदिनु भयो। ओ हिँड्ने बाटो खुलेको छ,
यहाँदेखि जाँदा पनि हुन्छ, यहीँदेखि।
खुलेकै छैन। कति फोहोर हो।
मलाई चिसो हुन्न क्या, तिमीलाई चाहिँ हो अलिक चिसो हुने। म त 1 केजी बढेछु नि बुढी आएपछि। मिठो खाएर हो साँच्ची भनेको, म जोखेको 74 किलो छु यार।
हो,
अँ 72 किलो थियो, 2 केजी नै भनौँ न बढेको छ।
अबदेखि म भातै दिँदिनँ।
अँ मिठो नपकाउ न,
कस्तो मिठो नपकाऊ भनेको। अनि हामी चाहिँ पर पुगिसकेको थियौँ, पर पुगेको थियौँ, अनि फेरि
त्यो साइकल सिक्नु जाने भने पनि जाउँ एकछिन। हँ बुढी, अलिक यताबाट हिँड्न त।
जाने भरे, अनि पर पुगेको थियौँ। अनि फेरि हामी किन आएको थाहा छ? चामल लिनु आएको, चामल। खाली समयमा चाहिँ म यसरी आफ्नै भ्लग हेर्दै बस्छु क्या दिउँसो। अनि दिउँसो भन्दा नि अहिले त 7:30 भइसक्यो। छिटो छिटो अहिले चाहिँ खाना खाने टाइम हो, सबैजना खाना खान अगाडि बढ्दै हुनुहुन्छ। हामी दुईजना चाहिँ यहाँ हेरिराखेको छौँ। अनि सम्राटको के पो बनाउनु पर्ने, पेन्सनको के, पेन्सनको पैसा तिर्नु पर्ने कि। इरासाइमासे भन्दैछ, मलाई चाहिँ आउँदैन, त्यही पनि अलिअलि बोल्न सिक्दैछु। यतिको चाहिँ समाएर हिँड्नुपर्ने हुन्छ। अब हामी चाहिँ बाटो क्रस गर्न लागेको, बाटो खुलिसक्यो। यहाँ चाहिँ रुम रहेछ, 1,21,000को रुम चाहिँ यो हो, अनि 2,50,000को रुम चाहिँ यो हो। तपाईँले अस्ति नै मलाई आएर उता बस्नु भनेको यता। मेरो शेर्पा बुढा यहाँ छ। हामी टोपी बिना चाहिँ हिँड्नै सक्दैनौँ, यहाँ ओभरै चिसो छ।
जापानिज त के भयो, यो हिमालको टोपी हो भन्छ।
तपाईँलाई हिमालकै टोपी हो यो।
सम्राट र म चाहिँ वडा अफिस जाँदैछौँ यहाँनिरको। ओइ यता हो कि यता? उतै हो के? तिम्रो टोपी हिमालमा जाँदा लाउने हो भने रे। हाम्रो केमा पो वाडामा काम सकियो। पेन्सनको रहेछ। मेरो चाहिँ के गर्नुपर्ने है पेन्सनमा?
तिम्रो चाहिँ चढाउनु पर्ने, तिम्रो चाहिँ पेन्सनमा चढाउने हो।
मतलब
मेरो चाहिँ त्यो बिचको पेन्सन रोको 6 महिना 6 र 6 महिनाको तिरेको छैन। कम्पनी चेन्ज गर्दाखेरि त्यो अब नयाँले पनि तिरेको तिर्दैन, म काम बिना बसेको नि त, अनि त्यसैको बनाएको। त्यो चाहिँ मेरो चाहिँ छुट मागेको यो सरकारले,
ए यहाँको जापानिज सरकारलाई।
छुटको फर्म भरेको, मलाई छुट दिनुहोस्, मैले काम गरेको थिइनँ, म तिर्नु सक्दिनँ भनेको खासमा
ए ए हामीले बिन्ती बिसाएर आएको।
आएको। अब उसको चाहिँ अब नयाँ हुन्छ, अनि कम्पनीले फुयो भनेको चाहिँ कम्पनीले तिर्दिनुहुन्छ, फुयोमा राखेपछि अनि फेरि ओके हुन्छ अरे। यस्तो गर्यो।
ए
उचिनो अन्त खाइसेनो फुयो किमास तो ओके भन्छ गर्दै
तर यहाँको जापानिज कर्मचारीहरू चाहिँ कति मजाको हुन्छ है सबैजना।
सिक्नु पर्यो हाम्रो नेपालका साथीभाइहरूले।
मतलब नेपालको कर्मचारीहरू चाहिँ बल्ल बल्ल ड्रेस लाउन पाएको जस्तै बेहोरा देखाउँछ। हुन त लोकसेवा भिरेरै आएको हुन्छ, सबैजना त होइन,
सबै त भन्नुहुन्न, फेरि सबै त भन्नुहुन्न, फेरि हामी त सब साथीभाइ आफन्त सब हुनुहुन्छ, निजामती हुनुहुन्छ, तर वास्तवमा उहाँहरू त राम्रै हुनुहुन्छ सब होइन, म्याक्सिमम् प्रायः जसो।
हाम्रो आफन्तहरू त सब निजामतीमा हुनुहुन्छ झन् अझ कर्मचारी। मतलब होइन, मैले यो भन्नु खोजेको हो कि नेपालको कर्मचारीहरू क्या, मतलब सरकारी कर्मचारीहरू कति सन्केको हुन्छ, सबैजना होइन है, एक दुईजनामा पर्छ। अनि अति सन्किन्छ, उनीहरूलाई नमस्ते गर्नुपर्छ यहाँ त्यहाँ होइन। यहाँको कर्मचारी त कस्तो मजाको,
यहाँ अघि कस्तो लाग्यो त, यस्तो निहुरेर
उल्टै हामीलाई यहाँको मान्छेले यस्तो त्यस्तो।
होइन, अहो भाषा नजान्नेलाई पनि होइन ट्रान्सलेट गरी गरी ए सिकाएर ओहो। तर केही होइन, यिनीहरूले त्यो हो पैसा लुट्नको लागि हो, पैसा लोत कटाउँछ नि त त्यसको बापत।
हाम्रो
यहाँको कर खासमा यस्तो चाहिँ हो है फेरि बुढी, हाम्रो नेपालमा 10 रुपियाँ पार्किङको लियो भने हामी हङ्गामा गर्छौँ, ए हार हो गर्छौँ होइन।
के
तर यहाँ यति धेरै महँगो छ होइन करहरू। अब कसैले महिनामा 12 लाख कमायो भने, ए वर्षमा 12 लाख कटायो भने महिनाकै स्यालेरी हुन्छ 2 लाख 3 लाख। अनि म वर्षको 12 लाख कटायो कटिहाल्छ, कट्यो भने 12 लाखसँग 12देखि 14 लाख त्यस्तै कतिमा 10% ट्याक्स लाग्छ कि।
अनि यता के त
हाम्रो नेपालमा 1% मात्रै हो ट्याक्स, 1%। किनभने मैले जागिर खाँदा 1% तिर्थेँ नि त, त्यही त्यस्तै खालको जागिर यहाँ खायो भने 10% तिर्नुपर्छ क्या, 10 गुणा बेसी।
त्यो चाहिँ अनि कस्तो यहाँ चाहिँ कस्तो महँगो।
अनि पेन्सन छुट्टै छ, त्यसपछि स्वास्थ्य बिमा अनिवार्य छ,
अनि यहाँ त यस्तो हो नि त फेरि जे कुरा परे पनि एकैछिनमा हुने क्या।
यहाँ
अब
सिटी क्यास छ। सुविधा त फेरि यहाँ त ओभरै छ फेरि।
सुविधा पनि अनि पैसा पनि लुटेको चाहिँ खतरा लुट्छ, लुट्नु चाहिँ, तर लुटे अनुसार राम्रै गर्छ
एउटा यहाँको सरकार त यति धनी छ नि होइन, पैसा छ्यालफेल छ अरे क्या।
हो।
यहाँको सरकारले बाँड्छ अरे नि त पैसा कोही कोही बेला। नेपालीहरूले पनि पाउँछौँ, हामीले पनि बाँडेको बेला कोरोनाको टाइममा 1-1 लाख बाँडेको थियो अरे, मैले पाइनँ, म आएको थिइनँ, केटाहरूले साथीहरूले पायो अरे।
तपाईँले पायो? पायो रे?
यो त भोइस त केही सुनिँदैन हो र के
किन सुनिँदैन?
हो,
माइक लगाएको भए पो मेरो मात्रै हुन्थ्यो त।
सुनिँदैन, खासै राम्रो सुनिनँ होला।
हामी चाहिँ आज धेरै टाढा छैन नि त, अनि त्यही भएर हिँड्दै हिँड्दै जाने भनेर डुल्दै डुल्दै। खासमा मलाई सम्राटले अस्तिदेखि घुमाउनु पर्ने
यो कसले फालेछ यार यस्तो सफा सिटीमा?
हो, तर घुमाएकै छैन। आज मात्रै छुट्टी थियो नि त। कामता स्टेसन हो यो चाहिँ ठ्याक्कै।
या
एकछिन नै यहाँबाट खिचौँ न, रेलै आएको छैन।
आउँछ।
यहाँ मुनि चाहिँ बसहरू छ। यो रेल हिँड्ने बाटो हो? ए काठमाडौँको ए उसमा
कहाँ के के काममा त यस्तै
धरहरामा बसेर हेरे जस्तै फिल भइरहेछ त। यहाँनिर रेल हिँड्दैछ, मैले चाहिँ यहाँ देखाइदिएको ल। उता पारिपट्टि पनि हिँड्दैछ। हामीले के के खानेकुरा किन्यौँ? सिन रामेन र अन्डा किनेको छौँ। अनि
आज
के
खासमा चाहिँ जापानिज खानेकुरा खाउँ भनेको दुईजनाको 2400-2500 पुग्छ भनेको, अनि बुढी नमानेको 800को सब ल्याइयो ल्याउमा बनाउनु भन्ने कुरा छ।
अनि उता 2400 अरे। अनि त्यही पनि फर्स्ट टाइम खाँदाखेरि के मन परेन के मन परेन हुन्छ हुँदैन लु भन्नु त।
यहाँ त के होइन, मिठो त भन्न, हामी नेपालीलाई मिठो हुन्न।
अनि बरु त्यसको सट्टा आफै घर लगेर पकाएर रामेन खाने। अनि टक्क अन्डा पनि बोकेको छौँ, अन्डा उसिन्ने खाने। हामी चाहिँ घर पुग्न लागेको छौँ अब।
यस
घरभन्दा नि हाम्रो रुम
घरै भन्नुपर्छ नि त यहाँ त, यहाँ त घरै हो।
बनाना कहाँ पो किन्ने हो कि? यो खानु लागेको हामीले खासमा।
अँ है, सल्ट है।
हाई, हामीले चाहिँ के खाएको यो सेकुवा। रुममा पुग्न लागेको छौँ, तर हामी बाटोमा यो लिएको थियौँ, त्यही भएर हामी खाँदैछौँ। आज चाहिँ मैले सिन रामेन पकाउन लागेको साथीहरू। अनि अब चाउचाउलाई चाहिँ यसरी छोपेर राख्छु। यहाँनिर मासु छ अनि अन्डा पनि छ। मैले बाबाआमालाई सपना देखेको देखेकै गर्छु जहिले। अनि यसो भन्नुहुन्छ बाउ, चिन्ता गर्छस् होला अनि देख्छस् नि भन्छ। होइन नि, तपाईँहरू सन्चो छ कि छैन भनेर चाहिँ पिर लाग्छ भनेको। होइन सन्चै छौँ भन्नुहुन्छ बिचरा। बाउ त बिरामी नै हुनुहुन्छ हौ, जबरजस्ती हाँस्नुहुन्छ, अनुहारैबाट थाहा भइहाल्छ नि।
है,
खुट्टा दुखेको निकै भएन अरे।
त्यो त के पारा गर्ने हो है, खुट्टाको त आम्मामा।
म त यो चलाउनु नि जान्दिनँ हो, कस्तो चिप्लो पो छ त।
चलाउन आएन,
के भएको यो के भएको के भएको? म त नखाने, पिरो छ, यो चिप्लो भइरहेछ क्या। तपाईँको चिप्लो छैन?
म त समाइदिन्छु।
म अलिक जान्दिनँ नि त यस्तो खानु, त्यही भएर पनि हो क्या।
हो रहेछ, चिप्लो रहेछ।
कहाँ सकिन्छ त, यो त पुरै हुन्छ नि त। उनीहरूले त हामीले हातले भन्दा धेर टिप्छ
हो।
हो, अन्त्य हुन्छ नि। तिनीहरूसँग बसेर खायो भने
सम्राटलाई एउटा कुरा सोध्छु है, तपाईँको माया पिरतीको कुरा सुनाउनु न।
भयो।
सुनाउनु न, सुनाउनु न, तपाईँको माया पिरती सुनाउनु न।
भन्ने खोज्नुलाई यो नखानुलाई यो सबै मैले खानुपर्ने हुन्छ यार, त्यस्तो भन्नु।
यो खोज्दिनँ, खान्छु। भन्नु न, तपाईँको केटी कस्तो थियो? कस्तो थियो केटी?
रुममा एक्लै बस्दा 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 यति धेरै अल्छी त कसैलाई पनि लाग्दैन होला। हुन त एक्लै भएपछि जसलाई पनि अल्छी लाग्छ, मलाई त्यसरी नै अल्छी लागिरहेछ। म अल्छी लाग्ने बित्तिकै डुलिने हो चाप्पा यतै। सुरु सुरुमा चाहिँ हराउँछ कि भन्ने पिर पर्थ्यो, आजभोलि त पिरै पर्दैन। एक त गुगल म्यापले थाहा हुने, अनि आफूसँग साइकल भएपछि जहाँ पनि पुग्दिने क्या। खासमा सुन्तला चाहिँ घाममा बसेर खानुपर्ने हो, तर म घाम आएको बेलामा चाहिँ डेन्जर सुतेको हुन्छ नि त, त्यही भएर म अहिले खाएँ। अनि यो खाइसकेपछि चाहिँ मैले फेरि तातो पानी खानुपर्ने हुन्छ क्या, रुगा लाग्छ नि त, अनि छाती पनि दुख्छ, तर छाती चाहिँ चिसोको कारणले हो। म बाहिर त यति धेरै हावा चलिरहेछ है, अब जाडो महिना पनि हो नि त, त्यही भएर पनि हो। भोलि मेरो साथी लीलाको बर्थडे छ क्या, अनि त्यसले सोचेको होला अहिले त मेरो बर्थडे बिर्स्यो यहाँ त्यहाँ के के भनेर, तर मैले बिर्सेको छैन। यसले मलाई अस्ति नै धरान हुँदा नै के भन्थ्यो भने, त मेरो बर्थडे भन्दा अगाडि जान्छस् भन्थ्यो अहिले। त्यस्तै भयो। यही भिडियोको मार्फत तँलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि ज्ञानी त छस्, अझै ज्ञानी हो, तर मैले भनेको एउटा कुरा चाहिँ मान, तैँले बुझिसकिस् होला।
एक दिनको याद आउँछ नि त यसलाई।
मेरो बाउलाई पनि कहिलेकाहीँ कल गर।
म चाहिँ लीला, हाँसेको हाँसेकै छ आज। देखाउ त यता आउन को लीला।
मलाई शब्दमा बयान गर्नै जान्दिनँ क्या। जे होस् त मसँग यति धेरै क्लोज छस्, म तँलाई दुःख सुखको कुराहरू मजाले भन्न सक्छु क्या। जसले बुझ्छ उसैलाई त भन्ने हो नि होइन। अनि तँलाई मैले कुनै कुराहरू सेयर गरिराख्दाखेरि तैँले बुझ्छस् क्या मेरो फिलिङ्सहरू। अब मलाई कहिलेकाहीँ चित्त दुखिरहेको हुन्छ, उसलाई नै तँलाई नै म कति कुराहरू रिस पनि गर्छु, व्यक्त पनि गर्छु होइन। अनि तँ रिसाउँछस् पनि, किनभने मेरो मुडै अफ भइराखेको हुन्छ, अनि तँलाई म रिस पोख्छु, कति बेला कति बेला रिस पोख्नु हुन्छ। अनि तँलाई मैले पोखेको पनि छु, तँ रिसाएको पनि छस्। आजभोलि त बानी भइसकिस्, रिसाउँदैनस् जस्तै लाग्छ। एक वर्ष बुढो भइस्, तँलाई धेरै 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 शुभकामना। अनि छिट्टो बिहे खुवा, मलाई साडी लगाएर, साडी लगाउने भन्दा नि लेहेङ्गा लगाएर तेरो बिहेमा भोज खान आउने ठुलो रहर छ। अहिलेसम्म मैले लेहेङ्गा लगाएको छैन, लेहेङ्गा लगाएको थिएँ पहिला, तर फोटोहरू छैन। अनि अब चाहिँ तैँले बिहे गरिस् भने फोटोहरू खिच्न पायो नि त, अनि इन्स्टाग्राममा, फेसबुकमा, टिकटकमा सजाउनु पायो। तर अब त्यतिकै लगाएर हिँड्नु पनि मलाई फेरि मनै पर्दैन क्या, केही फङ्सनहरू हुनु पर्यो होइन, त्यस्तैतिर बिहे सिहे भयो भने पो मैले लगाएर फोटो खिच्ने हो, नत्र मलाई अरू बेला चाहिँ जोस लाग्दैन। हेर केटी, एक वर्ष बुढो भइसकिस् त, अब त बुढो भइसकिस् क्या, बुढो भइसकिस्, अब बिहे गर। यो मङ्सिरमा त नगर, अर्को मङ्सिरमा चाहिँ गर, म पनि आउँछु। डेन्जर बिहे पार्टी they. Anyway, राम्रो प्रगति गर्दै जानु, आमाको पनि ख्याल गर्नु, धेरै ख्याल त गर्छस् त्यही पनि अझै धेरै ख्याल गर्नु, त आफू पनि स्वस्थ हुनु, त्यही हो मेरो तर्फबाट। म तँलाई यसपालि त्यति नै भन्छु ल। तर यो बर्थडेमा गिफ्ट के पनि नदिने, दिँदिनँ म तँलाई गिफ्ट, किन दिने? अहिलेलाई यति नै ल। अब पोइजनवाला गेम खेल्छु अनि लाइक कमेन्ट पनि गर्ने। यो चाहिँ अङ्गुरको रहेछ, मिठो हुन्छ होला। रियल अङ्गुर त किनेर खानै सकिँदैन, सबैभन्दा महँगो यहाँनिर अङ्गुर नै रहेछ। अङ्गुर फ्लेभर किनेर लिएको। सबैजना मेरो कपाल हेरेर हाँस्नुहुन्छ होला, तर मैले बाँधेको छु यहाँ पछाडि, मलाई हाँस्नु पर्दैन। मलाई मेरो कपाल यसैमा ठिक छ। मलाई लामो कपाल भएर अनहेल्दी कपाल बोक्नु भन्दाखेरि बरु छोटो कपाल राख्ने, हेल्दी कपाल बोक्नु नै ठिक लाग्यो नि त, त्यही भएर मैले काटेको। कतिजनाले किन कपाल काटेको भनेर गुनासो गर्नुहुँदै थियो। मेरो लामो भएर पनि राम्रो थिएन क्या, यस्तरी हाँगाहरू फाटिरहेको थियो, त्यही भएर मैले सबै काटिदिएको। अब चाहिँ आजलाई भिडियो यति नै बनाउँछु, म खाना बनाउँछु साथीहरू। तपाईँहरूले खाना खाइसक्नुभयो होला।